रूप परिवर्तन गर्ने साथीहरू, मित्रहरू, जय मसीह। आज आइतबार, सेप्टेम्बर 23 तारिक, असोज 7 गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी 12:10 पद, जसमा लेखिएको छ, ख्रीष्टको खातिर बदनामीहरूमा म सन्तुष्ट रहन्छु। तपाई अपमानित हुनुहुँदा तपाईले पनि कठोर बदला लिन सक्नुहुन्छ वा यसलाई वृद्धिको अवसरको रूपमा हेर्न सक्नुहुन्छ। दाऊदले भने भजन सङ्ग्रह 119:71 पदमा, ममाथि क्लेशहरू आइपरेको असलै भयो ताकि म तपाईका विधिहरू सिक्न सकूँ। मनोवैज्ञानिक डाक्टर ब्रेन्डा शोशाना यसो भन्छिन्, हामीलाई अपमान गर्ने व्यक्ति हाम्रो अहंकारलाई कम गर्ने, धैर्य र दया वृद्धि गर्न, निशर्त क्षमा अभ्यास गर्ने अनि हामीलाई जीवन र सम्बन्धबारे सिकाउने एक शिक्षक हो। यदि तपाईले अपमानलाई अपमानको रूपमा होइन तर एक शिक्षा वा उपहारको रूपमा लिनुहुन्छ भने यसले तपाईलाई चोट लगाउने आफ्नो शक्ति गुमाउँछ। एक व्यावहारिक स्तरमा तपाईलाई अपमानित गरिँदा केही पनि नभन्नुहोस्। आफैलाई समय दिनुहोस्। बदलामा कदम चाल्दा, परिस्थितिलाई उत्तेजित पार्दा र तपाईले भन्न नचाहनुभएका कुरा बोल्दा धेरै हानि हुन्छ। यो तपाईको अहंकारको हो, गर्वको झूटो भावना हो जसले काम गरिरहेको छ भन्ने कुरा पहिचान गर्नुहोस् र त्यसको साथ नलाग्नुहोस्। पावल एउटा यस्तो स्थानमा पुगे जहाँ उनले वास्तवमा बदनामीहरूमा आनन्द गरे। हामीमध्ये अधिकांश त्यहाँ पुगिसकेका छैनौँ, तर समय र अभ्यासको साथमा यो सम्भव छ। यहूदाको बारेमा चर्चा गर्दै एकजना लेखक यस्तो लेख्छन्, परमेश्वरले हाम्रो जीवनमा उहाँको इच्छा पूरा गर्नको लागि कहिलेकाहीँ हाम्रा शत्रुहरूको क्रियाकलापहरूलाई हाम्रा मित्रको रूपमा काम गर्न लगाउनुहुन्छ। उहाँले अत्यन्तै पीडादायी वा नकारात्मक सम्बन्धहरूद्वारा हामीलाई आशिष दिन सक्नुहुन्छ। हामीले तिनीहरूमा लगानी गरेको समय, प्रयास र पीडा व्यर्थ हुँदैनन्, किनभने प्रतिकूलतालाई तपाईको जीवनमा अन्तिम लक्ष्य स्थापित गर्न कसरी चलाउने भन्ने कुरा परमेश्वरले जान्नुहुन्छ। म चोट र पीडालाई आफू कहाँ आउनबाट रोक्न वा तपाईसँगै भोजन गर्ने सबैजना वफादार हुनेछन् भन्ने प्रतिज्ञा गर्न त सक्दिनँ, तर सफलताको पीडाले हामीलाई दिशा दिन्छ, चरित्र निर्माण गर्नेछ र अन्तमा तपाईले आफ्ना शत्रुहरूको पुनः मूल्याङ्कन गर्ने अनुग्रह पाउनुहुनेछ र बुझ्नुहुनेछ कि यहूदा जस्तै तिनीहरू रूप परिवर्तन गर्ने मित्रहरू हुन्। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।